नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। आज चाहिँ म तल शिव मन्दिर जाँदैछु है। शिव मन्दिरमा चाहिँ आज संरक्षण समितिको सभा छ नि त। अब साउन लाग्न आँट्यो होइन, श्रावणमा आउने जानेहरूलाई अब भक्तहरू आउनुहुन्छ है, उहाँहरूको सुविस्ताको लागि के कसो गर्ने होइन, ती सबै कुरोहरू यो साउनभरि अब कसरी के गर्नुपर्ने भन्ने कुरोहरूलाई लिएर एउटा सभा छ आज है। त्यही सभामा उपस्थिति दिन जाँदैछु। यहाँ माथि चाहिँ माताको मन्दिर छ नि त, त्यहाँ चाहिँ लन्दाले पूजा गर्नुहुन्छ है। त्यहाँ सरसफाइ गर्दो रहेछ। आज चाहिँ उहाँ भ्याउनुहुन्न अरे। उहाँ आज माथि महानदीमा के कता एउटा विवाह छ है, हाम्रो पुरोहित बाजेको छोरीकै त्यहाँ जानुहुन्छ अरे। र आज म मात्रै भयो यहाँबाट ओह्रालो झर्ने है। आज त्यही तलैतिरको भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है। अहिले चाहिँ म सिमरिङमा छु नि त। यहाँ हाम्रो प्यारो भाइ हुनुहुन्छ। तिम्रो च्यानलको नाम
मेरो च्यानलको नाम चाहिँ I'm Khaling blogs छ है।
विशेष भाइलाई चाहिँ अब एकदमै हृदयबाट सपोर्ट छ है, हजुरहरूको पनि सपोर्ट चाहिएको छ। उहाँसित जोडिनु भयो भने गाउँको होइन अर्ग्यानिक तरिकाको भिडियो होइन, अरू
अरू चाहिँ अब तपाईँहरूलाई अब रेगुलर भिडियो डेली ब्लग्स हाल्ने गर्छु। अहिले चाहिँ अब फिलहाल चाहिँ हालेको छुइनँ, अलिकति अब बिजी भएको कारणले गर्दाखेरि है। र अब एक दुई दिन बादमा चाहिँ अब रेगुलर मेरो भिडियो आउँछ। र म चाहिँ अब गाउँको टाइपको भिडियो बनाउँछु है, नेचुरल अब जो छ हाम्रो बगानमा अर्ग्यानिक ब्लग है।
एकदमै अर्ग्यानिक भ्लग भन्नु है।
र अब मेरो चाहिँ अब खालिङ ब्लग्समा अब मेरो टाइटलको उसमै मैले बनाएको छु ब्लग है। र I'm Khaling blogs छ, तपाईँहरूले पनि गएर यसो सपोर्ट देखाइदिनुहोस् होला। र म आज चाहिँ अब सन्तोष थापाको है ब्लगमा, अब दादाको ब्लगमा चाहिँ आएर है मलाई खुसी लाग्यो है। अब
एकदमै, किनभने हाम्रो त्यस्तो टाढो होइन नि त, हाम्रो छिमेकी गाउँ हो, हामी सिमलिङ हाम्रो भाइ वारिपारिको गाउँ हो।
वरिपरि
भाइले पनि धेरै मेहनत गर्नुहुन्छ होइन, त्यसकारण हजुरहरूको सपोर्ट चाहिएको छ र भाइलाई पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु है त है।
हुन्छ, thank you सबैजनालाई है। र तपाईँहरूले गएर चेकआउट गर्नुहोस् होला है दाजुले मेरो।
म लिङ्क डिस्क्रिप्सनमा लगाइन्छु, हेर्नुहोस् है त है। यहाँ चाहिँ हाम्रो एकजना मिलनसार
म नाम्चीको हो।
नाम्चीको एकदम मिलनसारमा उहाँ हुनुहुँदो रहेछ है। उहाँसित भेट भयो। नाम्चीको भन्नुभयो तपाईँ?
हजुर, म यता घुम्नु आएको थिएँ, माथि यहाँ 6 महिना गाडी चलाएँ है।
हजुर हजुर, ए
त्यही म आज फर्किँदैछु। यो गाउँको मान्छेहरू एकदम दामी लाग्यो, खुसी लाग्यो है।
हजुर,
सबै मान्छे A1, एकदम A1 मान्छे।
A1 है, पाउँदैन।
यस्तो मान्छेहरू कहीँ पनि पाउँदैन। तपाईँहरू जहाँ पनि जानुहोस्, यो वर्ल्डमा तपाईँ जहाँ पनि जानुहोस् है, पाहाड चाहिँ हाम्रो पाहाड भन्ने पाहाडै हुन्छ है।
हजुर हजुर
हाम्रो एउटा सिक्किम पाहाड हो है।
हजुर, तपाईँको नाम भनिदिनुहोस्।
देवेन शर्मा।
देवेन शर्मा हो।
हजुर, पाहाडमा घुम्नु आएँ।
ए
मेरो घर पनि पाहाडै हो, म सिक्किमको मान्छे हो है।
पहाड सिक्किममा। सिक्किम कहाँनिर तपाईँ?
नाम्ची बजारको हो म, नाम्ची बजार भुटिया बस्तीको है।
नाम्ची बजारकै हो है। हजुर, यहाँको तपाईँलाई मालुटार सिमरिङ कस्तो लाग्यो?
अन्त एकदम दामी, A1, हजुर।
A1 है। ल अहिले चाहिँ म शिव मन्दिर आइसकेको छु है। खोला बढिरहेको रहेछ। विनोद भाइ चाहिँ एकदमै मिलनसार व्यक्ति, मिल्ने व्यक्ति, ठुलो दिल भएको मान्छे होइन, ठुलै मान्छे।
ठुलै मान्छे।
मङ्गलबारदेखि त अब कडा यहाँ भण्डारा लाग्छ। यहाँ चाहिँ केटाहरूले पुरा उयो गर्दैछ है, सरसफाइ। ल यो चाहिँ अब हामीले दिनुपर्ने
त्यो त खासमा अन्त उयो नै फर्किनु पर्ने।
यहाँ भाइहरूले गर्दैछ है। झुमर लाउने कम तयारी, डोरी छोटो भयो।
नमस्कार बाजे।
नमस्कार गुरुजी। यस भने हुँदैछ, डोरी पुगेन कि
डोरी पुगेन भने हेर्नुहोस्, लठुवाहरू छ फेरि जबरजस्ती बाँधेको थाहा छ उनीहरूलाई डोरी पुग्दैन भनेर जानी जानी बाँधेको क्या।
केटाहरू? यो चाहिँ झुमर पनि लगाइसकेको छ है।
यो चाहिँ हो हल। यहाँ चाहिँ हजुरहरू आएर बस्नु सक्नुहुन्छ है। अहिले अब श्रावण महिनामा पानीको मौसम छ, तपाईँहरू फ्यामिलीसित आउनु भएको छ भने यहाँ आएर तपाईँहरू बसेर जलेश्वर बाबालाई जल चढाएर चाहिँ तपाईँहरू एकदम फर्किनु सक्नुहुन्छ। यो हल निर्माण हुनुमा चाहिँ हाम्रो गुरुजीको अति नै ठुलो योगदान छ है। एकदमै अहिले चाहिँ सुविधा छ, किनभने अहिले पानीको मौसममा तपाईँहरू टाढो टाढोबाट आउनु भएकोहरूलाई बस्नेको व्यवस्था थिएन पहिला है। तर अहिले अब यो पोहोरको साल नै यसको उद्घाटन भएको। तपाईँहरू यदि कसै नयाँ हुनुहुन्छ, आउन चाहनुहुन्छ भने तपाईँहरू निर्धुक्क भएर आएर यो हलमा बसेर जलेश्वर बाबालाई पानी चढाएर तपाईँहरू एकदमै फर्किन सक्नुहुन्छ है। र अर्को जानकारी के भने, यस जलेश्वर शिवधाममा चाहिँ है महाकाल सेवा समिति सिलगढीले चाहिँ विगत धेरै वर्ष अगाडिदेखि नै निःशुल्क सेवा शिविर सुरु गर्छ है, गरिरहेको छ। र त्यो चाहिँ तपाईँहरू के भन्दा चाहिँ तपाईँहरू अब यहाँ आएर निःशुल्क रूपमा तपाईँहरू खिचडी, खिर, रोटी इत्यादि कुरोहरू तपाईँहरूले यहाँनिर पाउनुहुनेछ है। त्यसको लागि कुनै तपाईँहरूलाई शुल्क तिर्नुपर्ने छैन, एकदमै त्यो चाहिँ फ्रीमा हो, निःशुल्क। अब चाहिँ हाम्रो सभा हुन आँटेको छ है।
भेट बाँध्यो, भेट बाँध्यो।
र आज यो हाम्रो सभा हाम्रो समितिकै सभापति श्रीमान सदन लामाज्यूको सभापतित्वमा सम्पन्न हुन गइरहेछ। र आजको विशेष अब मुख्य विषयहरू हामीले डिस्कस गर्नुपर्ने विषयहरू चाहिँ छ। एक नम्बरमा समितिको पञ्जीकरण रेजिस्ट्रेसन, अर्को छ साउन महोत्सवको तयारी र अरू अन्य विषयहरू के हुनसक्छ त्यो विषयमा हामी यहाँ चर्चा गर्नेछौँ। घायाबारीमा एकजना हाम्रो लामा गुरुजी हुनुहुन्छ र उहाँको निर्देशनमा उहाँको सहयोगमा चाहिँ यो हामीले समितिलाई रेजिस्ट्रेसन गर्ने अब जमर्को कसेको छौँ र त्यसको लागि मोटामोटी अस्ति बुझाउनु पर्ने डकुमेन्ट्सहरू हामीले बुझायौँ र त्यसको बनाएपछि त्यहाँदेखि हाम्रो लजहरू, बाइलजहरू, रेजुलेसनहरू बनियो र जम्मै कुराहरू रेडी भइसकेको छ। मोटामोटी हामीले साउन महिनाको अब सुरुवात भयो, अब मङ्गलबारदेखि भन्दैछ है, अब मङ्गलबारदेखि नै लाग्छ होला र यो सोमबार त परेन, मङ्गलबारदेखि हो। र यो मङ्गलबारदेखि जुन चाहिँ साउन सुरु हुन्छ अब त्यसको तयारीमा हामी लाग्नु पर्यो। सधैँ चाहिँ हाम्रो जुन प्रकारले अब दोकानहरू गर्थ्यो हाम्रोमा जस्तै एउटा मेला जस्तो लाग्छ होइन, अब मेलै चाहिँ नभनौँ तर मेला नै हो, किनभने यहाँनिर कोही मूर्ति बेच्नु आउँछ, कोही होइन टिकाहरू, फलफुल, प्रसादीहरू बेच्नु आउँछ, कसैले केही सामानहरू बेच्नु आउँछ, त्यसैले एउटा मेला जस्तै भइहाल्छ। र अब यसलाई चाहिँ कसरी यो एक महिनाको उसमा चाहिँ कसरी हामीले अगाडि बढ्नुपर्ने, भलिन्टियरहरू कसरी खटाउनु पर्ने, प्रत्येक सोमबारको दिन कसरी को को चाहिँ यहाँनिर बस्ने हो है, दोकानेहरूलाई व्यवस्था कस्तो प्रकारले मिलाउनु पर्ने हो, आउने जानेको पार्किङको व्यवस्था कसरी गर्नुपर्ने हो, वासरुम टोयलेटको व्यवस्थाहरू के कस्तो छ, पानीको व्यवस्था के छ, यो जम्मै कुराहरूमा चाहिँ आज अब हामीले ओभरअल चर्चा गर्नुपर्ने हुन्छ। र
विशेष चाहिँ भोलि हाम्रो सोमबार हो, इम्पोर्टेन्ट छ। भोलि आएर गेटहरू बनाउने एउटा तय भएको छ होइन मिटिङमा। तपाईँहरू आइदिने सबैजना। बिहानखेरि सर
कुन टाइममा चाहिँ सबैलाई एउटा भन्नु त, सबै
कुन समयमा चाहिँ सबैजना भेला भएर गेटको अब एक दुईवटा बाँसहरू काटेर गेटहरू बनाउने है, लुगा पनि आज
तिमीले सामान कति बेला ल्याउँछौ? लु
लुगा लिएर आएको म त अहिले गएर किनिदिन्छु बेलुकै,
ल्याइसक्छ है। र विशेष चाहिँ अब
होइन हौ, त्यो
तर आज त आइतबार हुनु हुँदैन नि आज।
हामीले शिव मन्दिरलाई चाहिँ कसरी
फुलहरू।
हजुर
हामीले संरक्षण गर्नुपर्ने है, त्यो विषयमा आज छलफल निकै भयो र हामी सबै एकजुट भएर यसलाई हामीले धेरै पुरानो मन्दिर हो, यसलाई चाहिँ हामीले एकदमै सँगालेर लानुपर्छ है। ल यति भन्दै आजको सभालाई म यहीँ बर्खास्त गर्छु। धन्यवाद।
ल अब चाहिँ हाम्रो मिटिङ पनि तुरिसकेको छ है। अब चाहिँ हामी निक्लिँदैछौँ यहाँबाट। मेरो चाहिँ गाडी पर्खिनु पर्ला है एकछिन, किनभने गाडीको असुविधा छ नि त, त्यो भएर अहिले जुन गाडी पाउँछ त्यही गाडीमा जानु पर्ला है। कस्तो भयो आजको सभा?
दामी भने एकदम मन पर्यो मलाई है।
मन पर्यो आज, एकदमै सफल भयो। र हामी व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई जसले हेर्दै हुनुहुन्छ है, उहाँहरूलाई पनि यो जलेश्वर महादेवको दर्शन गर्न एकपल्ट आइदिनु होला भन्न चाहन्छु है।
जलेश्वर महादेव।
धन्यवाद तपाईँलाई पनि। र यहाँ साथीहरू छ, यहाँ पनि अब घर जान आँटेको। लास्टमा के भन्न चाहनुहुन्छ? हेलो, लास्टमा केही भन्न चाहनुहुन्छ?
अब सबैजना हाम्रो सोसाइटी, हाम्रो शिव खोला संरक्षण समिति पनि उपस्थित है यो आज यहाँनिर यसको लागि मन्दिर सरसफाइको लागि र अनि हाम्रो शिव मन्दिर संरक्षण समिति सबै मिलेर आज सबैजना मिलेर आज सरसफाइ मात्रै भएर नभएर अनि मन्दिरको आज के कसो त्यसको लागि के ल्याउनु पर्ने, यो साउन्डभरिको लागि सुविधा असुविधाको लागि हामीले के चाहिँ गर्नुपर्ने भन्ने यो कुरो छलफल गरियो।
सोसाइटी हजुर
आज साह्रो मजाको दिन भयो र आज खुसी छौँ हामी सबैजना।
हजुर दिन भयो। हजुर सबैजना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है, धन्यवाद है त है।
धेरै धेरै धन्यवाद।
ल अब चाहिँ यहाँबाट हिँड्न आँटेको, टक्क पेमा दा भेटायो नि त, यहाँबाट लागेको है। धन्यवाद दा। मैले अब आइपुगेँ। हुन्छ लाग्यो त ल हुन्छ। रोड क्याफे यो चाहिँ सिमरिङ स्थित बाटोमै पर्छ। यहाँ चाहिँ सोल्टाले खोल्नु भएको रोड क्याफे है। चाउमिन खाइदिउँ भनेर चाहिँ पस्दैछु, चाउमिन खाइदिउँ होला है। ल अहिले चाहिँ अब तातो तातो चाउमिन आइसकेको छ हाम्रो सोल्टाको हातको खङ्गै त है। अब दामी बनाएको रहेछ सोल्टाले, एकदमै दामी। सोल्टा लाग्छु म ल, हुन्छ एकदम मिठो लाग्यो। ल अब चाहिँ यहाँबाट निक्लेको एकदम मिठो पकवान। ल आशिष भाइ लागेको एकदम। यदि हजुरहरू सिमरिङ आउँदै हुनुहुन्छ भने चाहिँ है यहाँनिर रोड क्याफेमा पस्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु। एकदमै मिठो मिठो फ्राई राइस होइन, चाउमिन थुप्रै कुरोहरू पाउनुहुनेछ। एकपल्ट अवश्य भिजिट गर्नु है त। भाइ अब चाहिँ घर आइपुग्न आँटेँ, पल्लोपट्टि हो है। फेरि पनि अन्तमा सबैजनालाई है एकपल्ट जलेश्वर बाबाको दर्शन गर्न चाहिँ अवश्य आउनुहोला, हजुरहरूले चिताएको अवश्य पुग्नेछ भन्दै है आजको भिडियो के कस्तो थियो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त है।